नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको 25औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास माहात्म्यम अथ पञ्चविंशोऽध्यायः। कार्तिक मास महात्म्यको 25औं अध्यायमा भगवान श्री कृष्णजीले आफ्नी प्रियासँग भन्नुभयो, हे प्रिया, नारदजीका यस्ता वचन सुनेर राजा पृथुलाई अत्यन्तै धेरै आश्चर्य भयो। त्यसपछि उनले नारदजीको पूजा अर्चना अनि उहाँलाई सम्मान गरेर उहाँलाई त्यहाँबाट विदा गरे। त्यसै कारणले गर्दा माघ मास, कार्तिक मास र एकादशी तीनवटै व्रतहरू मलाई अत्यन्तै प्रिय रहेका छन्, मेरा लागि अत्यन्तै विशेष रहेका छन्। वनस्पतिहरूमा तुलसी, महिनाहरूमा कार्तिक, तिथिहरूमा एकादशी र क्षेत्रहरूमा द्वारकाधाम मलाई अत्यन्तै प्रिय रहेका छन् भनेर सबै मेरा भक्तहरूले बुझ्नु। जो प्राणी जितेन्द्रिय भएर यानकि आफ्ना जुन विभिन्न प्रकारका शारीरिक इन्द्रियहरू छन् तिनीहरूलाई आफ्नै वशमा राखेर तिनीहरूलाई पराजित गरेर नित्य रूपमा मेरा प्रिय मास अनि मेरा प्रिय व्रत, त्यस्तै गरेर मेरा प्रिय वृक्षहरू, मेरो प्रिय क्षेत्रको सेवा गर्दछन्, तिनीहरू मेरै नजिकमा प्राप्त हुन्छन्, तिनीहरूले मोक्ष प्राप्त गर्दछन् भनेर जान्नु। जस जसले यिनीहरूको सेवा गर्दछन् ती मलाई जति प्रिय हुन्छन् त्यति त ठुला ठुला यज्ञ गर्नेहरू पनि हुन सक्दैनन्। हे प्यारी, जो प्राणी विधि विधान सहित यिनीहरूको सेवन गर्दछ अथवा यी व्रतहरूको पालना गर्दछ, तुलसीको सेवा गर्दछ, गौमाताको सेवा गर्दछ, मेरो अनुकम्पाले त्यसलाई पापको अलिकति पनि भय हुने छैन। श्री कृष्णकी प्यारी सत्यभामाजीले भन्नुहुन्छ, हे नाथ, हजुरले यो धेरै आश्चर्यजनक कुरा मलाई भन्नुभयो। अर्काले दिएको पुण्यले पनि कलहाको मुक्ति भयो भनेर आफैले कति कर्म गर्दा पनि मुक्ति हुन असम्भव छ, तर अर्कैले दिएको पुण्यले कसरी मुक्ति हुन सक्यो? यो प्रभावशाली कार्तिक महिना हजुरलाई यति प्रिय छ कि पतिद्रोह आदि पापहरू पनि स्नान मात्रका पुण्यले नष्ट भयो। अर्काले गरेको पुण्य दिँदा प्राप्त हुन्छ, तर नदिकन कुनै पनि बाटोबाट प्राप्त हुन्छ कि हुँदैन? तब श्री कृष्णजीले भन्नुहुन्छ, नदिकन पुण्य अथवा पाप जुन मार्गबाट व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्, अब त्यसलाई पनि श्रवण गर। सत्य आदि गरिएका युगहरूमा देश, गाउँ तथा कुलहरू पनि पुण्य तथा पापका भागी हुन्थे, किनभने त्यो बेलामा धर्मको राम्रो शासन रहेको थियो, मानिसहरू धर्म मार्गमा हिँड्दथे। फेरि कलियुगको नियम नै अर्कै रहेको छ। यो कलियुगमा एकमात्र कर्ताले नै पुण्य या पापको भोग गर्नुपर्दछ, यानकि पाप गर्यो भने आफ्नो कुल परिवारलाई बाँड्नु पर्दैन। त्यस्तै गरेर धर्म गर्यो भने पनि धर्मको फल कसैसँग बाँड्नु पर्दैन। ए अर्काको संसर्ग बिना स्वयं गरेको कर्महरूको यस्तो व्यवस्था बताइएको छ। अब संसर्ग गर्नाले जसरी पाप र पुण्य मिल्दछन् त्यसको व्यवस्था सुन। एकै स्थानमा बस्नाले, एकै बिस्तारामा शयन गर्नाले, विवाह आदि सम्बन्धद्वारा एकै पात्रमा भोजन गर्नाले मनुष्यले यथावत पुण्य र पापको आधा फल प्राप्त गर्दछ। यानकि अर्कोले गरेको धर्म छ भने आधा धर्म, अर्कोले गरेको पाप छ भने आधा पाप गर्दछ, पाप आफूतर्फ सर्दछ। त्यसैले पाप गर्ने मनुष्यसँग सँगै बस्नु पनि हुँदैन। पढाउँदा, यज्ञ यागादि गर्दा, एउटै पंक्तिमा भोजन गर्दा पाप र पुण्यको मनुष्यले चतुर्थांश फल परोक्षमा प्राप्त गर्दछ। यानकि पढाउँदा, यज्ञ गर्दा, सँगै भोजन गर्दा उसले गरेका पाप छन् भने 4 भागको 1 भाग, धर्म छन् भने पनि 4 भागको 1 भाग प्राप्त गर्नुपर्दछ। एउटै आसनमा बस्दा, एउटै सवारीमा चढ्दा श्वास आउने जाने क्रमले पुण्य अथवा पापको छैटौं भाग प्राणीलाई प्राप्त हुन्छ। यस्तो अवस्थामा 6 भागको 1 भाग पुण्य भए पुण्य, पाप भए पाप सर्दछ। स्पर्श गर्नाले, अर्काको भोजन गर्नाले, अरूको स्तुति प्रशंसा गर्नाले पनि पुण्य र पापको दशांश यानि कि 10 भागको 1 भाग बाँड्नु पर्दछ। 10 भागको 1 भाग बाँडिएर प्राप्त हुन्छ। दर्शन गर्नाले, सुन्नाले तथा मन लगाएर ध्यान गर्नाले मनुष्यलाई अर्काको पुण्य र पापको 100 भागको 1 भाग मिल्दछ। कोही ज्ञानीको दर्शन गरियो भने उनीहरूका कुरा ध्यान दिएर सुन्यो भने उनीहरूको पुण्यको 100 भागको 1 भाग प्राप्त हुन्छ। यस्तै पापी जनको प्रति ध्यान दिइयो भने 1 भाग पाप लाग्दछ। अर्काको निन्दा गर्नाले, त्यस्तै गरेर धिक्कार गर्नाले, त्यस्तै गरेर अरूलाई विभिन्न प्रकारले गाली गर्नाले पनि उसको पापलाई लिएर आफ्नो पुण्य उनीहरूलाई दिनुपर्ने हुन्छ। पुण्य पाप गर्नेवाला प्राणीहरूको जो मनुष्यले सेवा गर्दछ ती पत्नी, नोकर र शिष्यलाई छाडेर अरू मनुष्यलाई पनि यदि सेवाको अनुरूप द्रव्य दिँदैनन् भने ती सेवक उसको सेवाको अनुरूप पुण्यका भागी बन्दछन्। यसरी भाग लगाउनु पर्दछ। भोजनका लागि एकै पंक्तिमा बसेर भोजन गर्नेहरूमध्ये कसैको बीचमा उल्लङ्घन गरेर बाँड्दछन् भने बाँड्नेवालाको उसलाई छैटौं भाग मिल्दछ। स्नान तथा सन्ध्या आदि कर्म गर्दै गरेको मनुष्यलाई जसले छुन्छन् अथवा उसँग बोल्दछन् भने ती मनुष्यले आफ्नो पुण्य कर्मको छैटौं भाग दिन्छन्, यानि कि आफूले जो जम्मा गरेर राखेको पुण्य रहेको छ त्यसको 6 भागको 1 भाग जोसँग बोलियो त्यसैलाई दिनुपर्ने हुन्छ। धर्मको लागि जो मनुष्यहरूसँग धन माग्दछन् त्यसमा धन दिनेवालाले आफ्नो धनको बराबर उसको कर्मजन्य पुण्य फल प्राप्त गर्दछ। त्यो आफ्नो धनले जति धर्म प्राप्त हुन्थ्यो त्यो धन दिनेवालाले नै प्राप्त गर्दछ। जो अर्काको द्रव्य चोरेर पुण्य कर्म गर्दछ त्यो मनुष्य उसको पापको भागी हुन्छ। तर जसको धन चोरिएको हो त्यो जुन धनवाला थियो त्यो पुण्यको भागी हुन्छ। यानि कि कसैले चोरेर यज्ञ गर्यो भने यज्ञ गर्नेवाला पापका लागि प्राप्त हुन्छ भने जसको धन चोरिएको थियो त्यो पुण्यका लागि प्राप्त हुन्छ। अर्काको ऋण नतिरिकन जो मनुष्य मर्दछ उसको धनीले ऋणको समान पुण्य प्राप्त गर्दछ। सिकाउनेवाला, सिकाएको कुरालाई पालना गर्नेवाला, सामग्री जुटाउनेवाला, अरू प्रेरणा दिनेवालाई सबैलाई पाप र पुण्यको 6 भागको 1 भाग प्राप्त हुन्छ। राजा प्रजाहरूको पाप र पुण्यको 6 भागको 1 भागको भागी हुन्छ। यानि कि देशको राजा अथवा देशको प्रमुखले आफ्ना जनताहरूले गरेको पुण्य छ भने त्यसको 6 भागको 1 भाग, पाप छ भने 6 भागको 1 भाग ग्रहण गर्नुपर्दछ। त्यस्तै गरेर गुरु शिष्यको, पति पत्नीको, पिता पुत्रको पुण्य अथवा पापको 6 भागको 1 भाग एक अर्काले ग्रहण गर्नुपर्दछ। त्यस्तै गरेर पतिलाई प्रसन्न राख्ने जो स्त्री रहेकी छन् अनि स्त्रीलाई प्रसन्न राख्ने पति जो रहेका छन् उनीहरूले पुण्यको आधा आधा भाग प्राप्त गर्दछन्। जो अर्काका हातद्वारा दान गराउँदछन् ती नोकर अथवा पुत्रलाई छाडेर गर्नेवालाले उनीहरूको छैटौं पुण्यको 6 भागको 1 भाग प्राप्त गर्दछन्। जीविका दिनेवाला मनुष्य जीविका ग्रहण गर्नेवालाको पुण्यको 6 भागको 1 भाग प्राप्त गर्दछ। यानि कि कसैलाई जागिर दिएको, कसैलाई काम दिएको कोही छ भने उसलाई बाँच्नका लागि द्रव्य दिनेवाला छ भने उसले जसले आफ्नो धनद्वारा बाँचिरहेको छ उसको पुण्यको पनि फल प्राप्त गर्दछ। यदि आफ्नो अथवा अर्काको सेवा कसैले गराउँदैन भने यस्तै प्रकारले अर्काले गरेको पुण्य या पाप नदिइकनै अर्कालाई मिल्न सक्दछ। परन्तु यो नियम कलियुगमा विशेष गरेर लाग्न अत्यन्तै गाह्रो रहेको छ। यदि कोही साधकीहरू रहेका छन् भने उनीहरूले प्राप्त गर्दछन्। कलियुगमा त विशेष गरेर एकमात्र कर्ताले नै पुण्य अथवा पापको फल भोग्नु पर्दछ। त्यसै कारणले गर्दा आफूमाथि नियन्त्रण गर्नुपर्दछ। अब कलियुगको यो महात्म्यले एउटा कुरातर्फ निर्देश गरेको छ। विशेष गरेर मान्छे यदि सज्जन छ भने, असल छ भने उसलाई पापले पनि छुन सक्दैन, पापीहरूको सङ्गतले पनि त्यति धेरै प्रभावित पार्न सक्दैन। त्यसै कारणले गर्दा कलियुगको समयमा सम्पूर्ण धर्म पुण्य इहलोक र परलोक सम्पूर्ण मनुष्यकै हातमा रहेको कारणले गर्दा सद्विवेकले सहित भएर भगवानको भक्ति गरेर जीवनयापन गरिरहनु पर्दछ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक मास माहात्म्ये पञ्चविंशोऽध्यायः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 25औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।